नमस्कार भाइ बहिनीहरू, यहाँहरू सबैजनालाई स्वागत छ हाम्रो पाठशालामा। म खिम खतिवडा। आज हामी हाम्रो नेपाली भाषा भाग 1 को पाठ 16 पढ्न गइरहेका छौँ। हाम्रो नेपाली भाषा भाग 1 पाठ 16 पुस्तक तयार राख्नुहोस् है त। पाठ 16 को शीर्षक छ फुर्के बाच्छो। यस पाठमा आधा अथवा संयुक्त अक्षरहरू सिकाइएको छ। यी सबै अभ्यासहरूमा विभिन्न प्रकारले आधा अथवा संयुक्त अक्षरलाई अभ्यास गराइएको छ र आज हामी यो कक्षामा यो कवितालाई गाउने अभ्यास गर्नेछौँ। सबैभन्दा पहिले म यसलाई गाएर सुनाउँछु, ध्यान दिएर सुन्नुहोस् है त। हाम्रो घरको जर्सी गाई हिजो फुर्के बाच्छो पाई, फुर्के बाच्छो फुच्चे छ, एउटा कान बुच्चे छ। आमा देख्दा फुर्कन्छ, बुरुक बुरुक उफ्रन्छ, दुध खाई सप्रन्छ, होक्का गर्दै डोक्रन्छ, हलो तान्दा झोक्रन्छ। ल म अघि अघि भन्छु, तपाईहरू पछि पछि भन्नुहोला। हाम्रो घरको जर्सी गाई हिजो फुर्के बाच्छो पाई, फुर्के बाच्छो फुच्चे छ, एउटा कान बुच्चे छ। आमा देख्दा फुर्कन्छ, बुरुक बुरुक उफ्रन्छ, दुध खाई सप्रन्छ, होक्का गर्दै डुक्रन्छ, हलो तान्दा झोक्रन्छ। धन्यवाद। ल आउनुहोस् हामी सबैजना मिलेर एकपटक सँगसँगै गाउँ। हाम्रो घरको जर्सी गाई हिजो फुर्के बाच्छो पाई, फुर्के बाछो फुच्चे छ, एउटा कान बुच्चे छ। आमा देख्दा फुर्कन्छ, बुरुक बुरुक उफ्रन्छ, दुध खाई सप्रन्छ, होक्का गर्दै डोक्रन्छ, हलो तान्दा झोक्रन्छ। धन्यवाद। ल यो भिडियोलाई बार बार हेर्दै अभ्यास गर्नुहोला र यो कविता मिठो लयमा गाउन सिक्नुहोला र आउँदो कक्षाहरूमा हामी अरू अभ्यासहरू गर्नेछौँ। आजलाई यतिमै बिदा लिन्छौँ। धन्यवाद। नमस्ते।